र सबैलाई नमस्कार है। विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट यो पञ्चायती राज फर्काउने पार्टीकोबाट सम्पूर्ण जनसाधारणलाई अभिवादन टक्राउन चाहन्छु र तपाईँहरू समक्ष खुसीको खबर लिएर आएका छौँ हामी। र जुन पञ्चायती राज हामीले फर्काएर ल्याएका थियौँ यसरी 23 वर्ष पछाडि, त्यसको फलस्वरूप जनताको आशीर्वाद हामीले पाउन थालिसकेका छौँ भने आज नोमिनेसन दर्ता गर्ने अन्तिम दिन दार्जिलिङ महकुमाभित्र पर्ने सुकिया ब्लक अनि बिजनबारी ब्लकबाट अहिलेसम्म हामीमा आएको अपडेट अनुरूप सुकिया ब्लकबाट 6 जना उम्मेदवार निर्विरोध विजयी भइसकेका छन्, किनभने उहाँहरूको प्रतिद्वन्द्वी नै रहेन। त्यसरी नै बिजनबारी ब्लक अन्तर्गत रेलिङ कैजले समष्टिबाट 3 जना उम्मेदवारहरू निर्विरोध निर्वाचन हुनुभएको छ, अनकन्टेस्ट हुनुभएको छ र निर्वाचित हुनुहुन्छ एउटा फर्मालिटी मात्र रह्यो, उहाँहरू कोही पनि क्यान्डिडेट कन्टेस्ट गरेन उहाँहरूलाई। र त्यसमा एकजना समष्टिका महासचिव पनि निर्विरोध हुनुभएको छ। यहाँबाट थाहा पाउँछ प्रजातान्त्रिक मोर्चाको लाई जनताको माया हामीले यहाँबाट थाहा पाउँछौँ। त्यसरी नै टकबरबाट पनि, टकबर लिम्बू बस्तीबाट जो दार्जिलिङ महकुमा समितिका अध्यक्ष आलोककान्त मेन थुलुङको आफ्नै वार्ड पनि अनकन्टेस्ट, कोही पनि कसैले पनि प्रतिद्वन्द्विता गरेनन् त्यहाँनिर भने आज लगभग तपाईँहरूको सुकिया पोखरी अनि बिजनबारी ब्लक लगाएर जम्मा 10 जना अनकन्टेस्ट भइसकेका छन् भने कतिपय वार्ड लगभग 4वटा जस्तो वार्डमा हाम्रै डोमी क्यान्डिडेटहरू मात्र छन्, अन्य कुनै क्यान्डिडेट छैन र उहाँहरूले पनि विथड्र गरिसकेपछि त्यो वार्डहरू पनि अनकन्टेस्ट हुन्छ भन्दै र यसरी प्रजातान्त्रिक मोर्चाले जितको सुरुवात आज प्रथम चरणमै सुरु गरिसकेको छ। यहाँबाट थाहा हुन्छ पहाडको पार्टीहरूले कतिपय ठगबन्धनहरूले उम्मेदवार सम्म पनि दिनु नसक्नु भनेको यो जनबन्धन अनि प्रजातान्त्रिक मोर्चाको लोकप्रियता तपाईँहरूले यहाँबाटै बुझ्न सक्नुहुन्छ। त्यसैले हामीलाई आशावादी छौँ, हामी यो पञ्चायत चुनाव स्विप गरेर जानेछौँ। र साथसाथै जति पनि प्रजातान्त्रिक मोर्चाका उम्मेदवारहरू मैदानमा खडा हुनुभएको छ, पार्टीको पक्षबाट सबैलाई शुभकामना, अग्रिम शुभकामना टक्राउन चाहन्छौँ। साथसाथै सम्पूर्ण प्रतिद्वन्द्विता गर्ने उम्मेदवारहरूलाई प्रजातान्त्रिक मोर्चाले फर्काएर ल्याएको यो पञ्चायती राजमा जुन हर्षोल्लासको साथ जनताको सहभागिता भइरहेको छ, यसको निम्ति पनि सम्पूर्ण जनतालाई धन्यवाद टक्राउँदै, सम्पूर्ण उम्मेदवारहरूलाई पनि धन्यवाद टक्राउँदै सबैलाई अग्रिम शुभकामना पनि पार्टीको पक्षबाट हामी टक्राउन चाहन्छौँ।